यसरी बङ्गाइदिएको यो। अब माथिबाट हुइकेर आउँछ, कोही कोही त मिस्टेक हुन्छ नि त, यो त यता फर्केको थियो नि त।
यो अँ
अनि सानो सानो कुरोहरूले ठुलो दुर्घटना हुन्छ नि त भनेर सानो कुरोहरूलाई म अलिकति सचेत हुनु पर्दैन।
उहुँ।
अब कसले नगर्ने होइन, यो आफैले काटेर यो बङ्गाइदिएको क्या यो होइन।
ए यो रेलिङको।
यहाँ अनि वेल्डिङ गर्नु नै भनेको हेर्नु न, यो अब वेल्डिङै गर्दैन, यस्तो यस्तो हुन्छ क्या मान्छेको अलिक भर पर्दाखेरि।
उहुँ।
अनि यो चाहिँ यहाँसम्म रेलिङ लगाउनु पाएदेखि यसो मान्छे नि यो त फुत्त छिर्दैन थियो, अलिक सहज पनि हुन्थ्यो है।
हो। उहुँ। र दर्शक महानुभावहरू, अहिले हामी यो ठ्याक्कै सर्दु पुलमा आइपुगेका छौँ।
भन्यो अब यो यति फोहोर थियो, अब यहाँ सबै यहाँदेखि त मलाई ज्वरो आएको त, रातभरि गरियो 7 बजीसम्म,
यहाँ के कस्तो फोहोर थियो दाजु यहाँ?
माथिबाट बगेर आएको गिटीहरू थिएन, यत्रो हम्स पो थियो त यहाँ त।
अँ। ए हो हो।
अनि यतापट्टि बोरै बोरा थियो होइन, उतापट्टि बोरै बोरा थियो, सबै सफा गरेको नि त्यो।
उहुँ।
अब यहाँ ओपनिङ गर्ने भने चाहिँ 2 दिन यहाँ काम गरियो क्या। अनि यो रेलिङको छैन पोलहरू राति 7 बजीसम्म गाडेको
उहुँ।
ए
अघिल्लो दिन।
हजुर।
अब यहाँ यो पछाडिपट्टि हामीले देखिरहेका छौँ यो पुलहरूलाई खोर्सिने रङरोगन गर्ने कामहरू भइराखेको छ। यो यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यो चाहिँ कसकोमा पो हो च्यानलमा मैले नै होइन, यस्तो नराम्रो छ अलि पर्यटक स्थलमा होइन, यो अलिकति रङ रोगन लाउनु पाए चाहिँ हुन्थ्यो भनेर मैले कुरो गरेको थिएँ।
हजुर।
एकजना पोखराको होइन बसन्त राणा मगर ज्यूले चाहिँ त्यो च्यानल हेर्नु भएको छ।
ए
ए क्लिक धरान खुब हेर्छु भन्नुहुँदै थियो कि क्लिक धरान। अनि त्यो हेरिसकेपछि के छ कसो छ म सहयोग गर्न चाहन्छु भनेर मलाई कहाँ कहाँबाट खोजेर क्या कन्ट्याक्ट गर्नुभयो।
हजुर।
अनि हुन्छ अब तपाईँको त्यस्तो छ भने होइन, हामीले अब त्यो ठाउँलाई अलिकति गर्न खोजिरहेछौँ, त्यही त अब बजेट छैन होइन, अनि यसो भएदेखि हामी त्यसलाई रङ रङ अलिक चिटिक्क पार्थ्यौँ भन्दाखेरि लु म गर्छु भन्नुभयो। अनि तर उहाँको ससुराली चाहिँ धरान रहेछ, अनि यता तल वीरेन्द्र चोक। अनि उहाँले 40,000 दिनुभइरहेछ होइन।
हजुर।
अनि 40,000 दिएर हामीले अब आफै त रङ लाउनु सकिँदैन होइन, अनि भाइहरूलाई श्रमदान जस्तो पनि होइन, जस 30% चाहिँ उहाँले श्रमदान दिने, 70% चाहिँ हामीले पे गर्ने भनेर जम्मा 40,000मा उहाँहरूलाई हामी यो कलर माथिको चाहिँ यो सबै खुर्केर गरिँदैछ नि, यो सबै हामी गराउँदैछौँ।
ए भनेपछि तलको जुन वाल छ नि तल पुल।
वाल चाहिँ होइन, यो माथिको छ नि
हजुर।
यो रेलिङहरू दाइ?
रेलिङहरू चाहिँ यो अब यस्तो हेर्नु नि सबै कोत्रेको छ होइन,
रेलिङहरू।
उहुँ।
हजुर।
कति रफ नराम्रो देखिरहेको छ नि। अनि यसलाई चाहिँ यो माथिको पनि गर्छौँ। त्यसो भएर उहाँले त्यो दाताले दिनुभएको छ होइन। अनि उहाँलाई अब धेरै धेरै धन्यवाद भन्नु पऱ्यो नि होइन, उहाँ पोखरा निवासीले धरानको लागि होइन अब त्यसरी सहयोग गर्नु भनेको त होइन हाम्रो लागि त धेरै राम्रो कुरो हो नि होइन।
भनेपछि उहाँ पोखरामै हुनुहुन्छ कि बाहिर कुनै देशमा?
होइन युकेमा हुनुहुँदो रहेछ उहाँ चाहिँ,
हजुर।
ए हजुर,
युकेमा हुनुहुँदो रहेछ। अनि आउँछु भन्नु भइरहेछ। उहाँको मिसेस चाहिँ यहीँ अहिले आउनु भइरहेछ
धरानमै हुनुहुन्छ।
ए।
धरानमा। त्यही भएर हिजो अस्तिको दिन म त त्यो यो अब खुट्टा भएर आउनै सकेको थिइनँ, अनि त्यहाँ मेरो क्याफेमै आउनु भएछ।
उहुँ। हजुर।
अनि त्यहाँ यसो गफसफ गऱ्यौँ, अनि कति जति के गर्ने भनेर अनि पेन्टरहरूसँग इस्टिमेट गर्नु लगाएर 40,000मा पुग्छ, हामीले भन्यौँ श्रम पनि गर्नु पर्यो आफ्नो ठाउँमा होइन
उहुँ।
हजुर।
भन्दाखेरि हुन्छ हामी 30% श्रम गर्छौँ भनेर। अनि त्यसलाई 40,000मा उहाँले सुरु गर्नुभयो।
ए।
लगभग यो हप्ता दिनभित्रमा सक्नुपर्छ भनेर भनेको थियौँ कि हप्ता दिनभित्रमा यो निकै राम्रो हुन्छ
उहुँ।
निकै राम्रो।
माथिको चाहिँ।
ए यसलाई
अनि अब म मुनिको नि गर्ने भनेको निकै खर्चिलो रहेछ क्या। फेरि हामीले सोच्यौँ अब नर्मल हुन्छ भनेर, त मुनिको अर्कै पेन्ट चाहिने रहेछ क्या।
ए पेन्ट नै अर्को माथिको
अर्कै पेन्ट, अब
त्यो
पेन्ट।
त्यो सिमेन्टको डिस्टेम्परले होइन अर्कै इमल्सन हाल्नु पर्दछ होइन।
सिमेन्टमा गर्ने अर्कै? अँ। अँ।
त्यो भएको कारणले अलिक महँगो पर्ने भएको हुनाले तलको चाहिँ
भनेपछि दाइ अहिले यो 40,000को चाहिँ यो जुन हामीले पुलमा रेलिङ देखिरहेछौँ होइन, यो पुलको रेलिङ, त्यस पछाडि यो छाना, यो जुन माथि ब्रिज जस्तो छ यो यसलाई कलर गर्ने।
अर्कै यो माथिको यो त्यसको यसमा यो कालो जस्तो छ त्यस्तै गर्नेलाई कालो कालो।
हजुर। हजुर।
अनि यहाँ चाहिँ सेतो होइन, हामी यहाँ चाहिँ ग्रिन राख्छौँ होला।
ए।
कुन कुन कलर हामी युज गर्दैछौँ भाइ?
ब्ल्याक र ग्रिन नै हुन्छ, माथिको ब्ल्याकको ब्ल्याक हुन्छ, अनि त्यो व्हाइटमा व्हाइटै हुन्छ होइन।
हजुर हजुर
तिनवटा कलर भनौँ न, ग्रिन, ब्ल्याक, व्हाइट।
हजुर।
जस्तो उहाँले यसरी सहयोग गर्नुभयो यो पुलको लागि, जस्तो अनि यसरी कुनै बोर्ड, सानो बोर्डहरू बनाएर उहाँको नामहरू लेख्ने के छ त्यस्तो प्लानहरू उहाँको सम्मानमा?
होइन, उहाँहरू त यस्तो आउनु भएको छ होइन, अनि म चाहिँ अगाडि आउँदैन है भन्नुहुन्छ। अब कतिपयले अब हुन्छ नि,
ए ए ए
जसले न प्रचार चाहन्छ होइन, न फोटो न भिडियो खोज्छन्, न नाम खोज्नुहुन्छ
होइन, अब त्यो नामै खोज्दा पनि नराम्रो कुरो त होइन, दिएको कुरो चिजलाई।
होइन, तथापि
तथापि अब कतिले चाहिँ फेरि त्यस्तो रुचाउँदैनन् होइन।
हो हो हो,
जस्तो अब साइकल डोनरको अहिलेसम्म कसले डोनेट गर्यो भनेर होइन थाहा छैन नि त, अब हामीले मात्रै
थाहा नै छैन।
गुपचुपै छ नि त, गुपचुप छ होइन,
थाहा छ। अनि त्यो हो त्यस्तो हुन्छ कि त्यो। तर म के छ भने एकदम त्यो आत्मैबाट दिएको चिजहरूलाई होइन ठिकै छ, अब नामै राखिदिए भन्दा पनि त्यसको कुनै फरक परेन। तर अब कस्तो भने कति छ नि हाम्रो समाजमा सानो सहयोग गर्ने अनि अलिकति ठुलो चाहिँ गर्ने चलन छ नि, त्यो चाहिँ अलिकति मलाई पनि राम्रो लाग्दैन होइन।
हल्ला चाहिँ ठुलो होइन।
थियो नि त पहिला, अब अहिले त अब अहिलेको हिसाबले त र त घरिघरि त हामी आफै कस्तो कस्तो लाग्छ क्या, अलिकति सहयोग गर्नु थियो भन्नुहुन्छ कि। अनि हिजो अस्तिको दिनकै कुरो त हो नि होइन, एकजना दमक कि कहाँबाट आउनु मामाले, अनि हाम्रो सत्य भाइले हुन्छ एउटा पाइप दिँदा पनि भइहाल्छ भन्दाखेरि पछि पो 70,000 भन्दाखेरि तर थोरै जस्तो गरेर उहाँले भन्नुभयो क्या।
ए हो हो, कहाँ 70,000 त लास्टमा 1,25,000 पुग्यो 100 मिटर।
दिनुभयो नि त।
अनि हो त्यस्तो हुन्छ नि त। अनि ठिकै छ, अब त्यसरी दिने दाताहरूले अब एउटा कतिको चाहिँ अब आफ्नो शर्तहरू नि हुन्छ होइन, अनि त्यसलाई पनि अब नराम्रो भन्न मिल्दैन होइन।
हजुर हजुर।
धरानको लागि अब जस्तो अब यो डस्टबिनहरू हेर्नु त, नेपाल अधिराज्यभरि हिसाब गर्ने भने धरानमा जतिको डस्टबिन वितरण काहीँ पनि भएको छैन है, काहीँ छैन। तर हामीले संरक्षण गर्न सकिरहेको छैनौँ क्या त्यो विडम्बना।
सदुपयोग
अनि उहाँको इन्टेन्सन भनेको चाहिँ हामी दिएको चिजहरू संरक्षण होस् भन्ने हो नि त।
एकदम।
जस्तो फर्स्टमा डस्टबिन वितरण गर्ने ईशा गुरुङ होइन, ईशा गुरुङ, अब उहाँले नाम लिएर दिनुहुन्छ।
ईशा गुरुङ युके
अनि कति ठाउँमा भन्छ क्या कमसेकम उहाँको नाम चाहिँ यसो डिस्प्ले गरिदिउँ होइन, किनभने कोही आउँदाखेरि उहाँको आफन्त होला, साथीभाइ होला, ए होइन मेरो साथीले मेरो फला आफ्नो मान्छेले यहाँ दिएको रहेछ भन्ने पनि होस् न होइन।
हो नि।
तर अब लडाएर राखिदिएको हुन्छौँ होइन। अनि हो यो चेतना चाहिँ आएन क्या। अनि बडो म अर्को प्रसङ्ग जोडिहालेँ है। हिजो म दिनभरि खुट्टा सुनियो, अनि त्यो भएर हिजो रेस्ट गरेँ, अनि अलिकति सन्चो भयो। अनि बेलुका छट्ट देशी लाइन आउने काम थियो, अनि देशी लाइन आएँ, अनि अलिक यता पो आउँ भनेर हाम्रो राजेश भाइकोतिर अब आउनु पऱ्यो भनेर आउँदै थिएँ। भानुचोकमा मसाल जुलुस बालेर है आगो बलिरहेको, जताततै लट्ठीहरू है, त्यो फोहोर मैला, पानीको बोतल है, असरल्ल। मलाई त त्यो सही नै भएन क्या। अनि त्यो भिजिबल ज्याकेट स्कुटीमै राखिरहेको छु त्यो विवाहको अभियानको लागि। अनि यसो सोचेँ होइन, अब हामी त अलिकति सचेत नै छौँ नि त होइन, त्यसो गर्नुहुन्न भन्ने। त्यो भएको हुनाले त्यो ज्याकेट लगाएर अनि सफाइ गर्न थालेँ। त्यहाँ कसैले सघाएनन् क्या, सबै हेरिराख्ने है, अनि हातमा यसो बान्ने हेर्ने।
सबै हेर्ने मुख दर्शक
दुईजनाले सघाउनु भयो, एकजना बुढी मान्छेले होइन, त्यो पनि उहाँले चाहिँ त्यो लानलाई रहेछ, भेला पार्नु हुँदाखेरि लट्ठीहरू। अनि मैले बोरा थाप्दिएँ होइन, उहाँले भयो, एक अँगाले चाहिँ उहाँले लानुभयो, बाँकी चाहिँ त्यहीँ थियो। अनि एकजना त्यहीँ एकजना व्यवसायी हुनुहुन्छ नि ठेला चलाउने, उहाँले यसो सहयोग गरिदिनु भयो होइन। त्यो भएर जम्मा गरेर अनि एकछिनको काम हो नि त होइन, त्यो सबैले गरिदिएको भए कि त्यो 2 मिनट पनि नलाग्ने, मलाई झन्डै झन्डै 15-20 मिनट लाग्यो नि त।
जम्मा गर्न।
अनि सफा गरेँ। अब कस्तो चाहिँ म चाहिँ के भन्छु भने आफ्नो विभिन्न अब लोकतन्त्र हो होइन, बोल्न पाइन्छ होइन, विरोध गर्न पाइन्छ होइन, तर विरोध गर्न पाइन्छ बोल्न पाइन्छ भनेर त्यस्तो सार्वजनिक स्थानमा आएर होइन, पहिलाको हविगत देखेको थियौँ नि त्यो बाटो कति खाल्टो थियो होइन, त्यस्तो खाल्टोले अहिले टालेर कति मजाको बनाइदिएको छ, कति सहज भइरहेको छ। त्यो फेरि हामीले टायर बाल्यौँ, मसाल जुलुस बारेर त्यहाँ रोडमा बाल्यो भने त त्यो त अलकता त पक्लेर त खाल्टो पर्छ नि त होइन। अनि त्यो खाल्टो परेर टाल्दाखेरि कसको पैसा जान्छ त होइन? अब तपाईँहरूले रिस उठेर यो मोबाइल बजाएर फाल्दैन भने घाटा कसलाई भयो त होइन त? आफैले त्यसको त परिपूर्ति गर्नु पऱ्यो नि त। त्यो भएको कारणले त्यस्तो कार्य चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु होइन। एउटा माग ठिक छ, आफ्नो माग मैले अघि पनि लोकतन्त्रमा विरोध होइन, जुलुस नारा माग राख्नु पाइन्छ होइन, तर त्यसो भन्दैमा अरूलाई असर गर्ने गरी होइन, आफैलाई नै असर गर्ने गरी राखेको मागहरूले त खासै होइन राम्रो हुँदैन। त्यही भएर अलिकति हामीले एउटा हुन्छ नि अलिकति फरक तरिकाले होइन त्यसलाई विरोधहरू गर्न सकिन्छ नि त। त्यही चिजलाई राँके जुलुस ल ल्याएर होइन, ल्याएर एउटा काहीँ टिनमाथि होइन हुन्छ नि, टिनको पात अथवा सिमेन्ट भएको ठाउँतिर राखेर जलाउँदा पनि हुन्छ नि त। त्यो पिचैमा किन जलाउनु पर्ने होइन? अनि फेरि त्यो गरिसकेपछि सट्ट सफा गरेर जाँदाखेरि कस्तो राम्रो हुन्छ होइन,
उठाउँदा
राम्रो सन्देश पनि जान्थ्यो होइन।
एकदम सन्देशमूलक हुन्छ नि त त्यो भनेको त। तर हो त्यो चाहिँ गर्न सकिएन क्या। हामी चाहिँ अब प्रत्येक बिहिबार भयो भने एक दिन भए पनि होइन, 2 घन्टा भए पनि हामीले त सरसफाइ गर्दैछौँ नि, किनभने अभियान चलाइरहेको छौँ हामीले, धरान सफा राख्नुपर्छ भनेर होइन। अनि त्यस्तो कुरोमा त आम नागरिक हरेक दल पार्टी संस्थाको पनि त दायित्व हो नि त होइन, किनकि उहाँहरू पनि त यो धरानमा बस्नुहुन्छ होइन, धरान उहाँहरूको एजेन्डा पनि त धरानको विकास गर्छु भन्ने हो होइन।
यो धरान बनाउने भने हो।
अनि हो यो चिजमा चाहिँ अलिकति नराम्रो लाग्छ क्या। अनि त्यो घरिघरि त कस्तो लाग्छ भने साथीहरू हावैमा राजनीति गर्छन् कि भन्ने जस्तो पनि लाग्छ होइन। राजनीति चेत भएको मान्छेले खासै त्यस्तो कुरोहरूमा अलिकति सचेत नै हुन्छन् क्या होइन। किनकि मैले मेरो माग राखिरहँदा, मेरो अधिकार मागिरहँदाखेरि अरूको अधिकार हनन गर्नु हुँदैन नि त होइन। अहिले त लोकतान्त्रिक देश हो नि त होइन, लोकतन्त्र छ नि त भनेर सम्झाएर होइन लिन सकिन्छ नि त, आफ्नो डिमान्डहरू पुरा गर्न सकिन्छ। हिजोको अवस्थामा चाहिँ अब होला थियो होला एक जमानामा अब आन्दोलन नै गर्नुपर्ने होइन, गोली नै पड्काउनु पर्ने थियो होला, त्यो सकियो त्यो होइन। तर अब भनेको त अर्कै तरिकाले पनि त हाम्रो मागहरूलाई पुरा गराउन सकिन्छ नि त होइन, बहस गरेर होइन, राउन्ड टेबलमा बसेर बहस गर्ने हो नि त अहिले त होइन। यो कारणले गर्दाखेरि यो चिज ठिक छ, त्यो भएको हुनाले यो हुनु पर्यो भनेर होइन बहुमतको कदर गर्नु पर्यो होइन। भलै होला त्यहाँनिर विभिन्न किसिमको तिक्रमबाजी होला होइन, तर बहुमतीय उसमा गएपछि त्यो उसलाई चाहिँ मानिसकेपछि त आफू पनि त्यही भित्रै छिरेर होइन समाधानको दिशातिर जानु पर्यो नि त होइन। अनि हो त चाहिँ अलिकति नमजा लाग्यो। अनि पुरै फोहोर होइन, अब जो जसले यसरी गर्नुहुन्छ कमसेकम त्यो भइसके गरिसके पछाडि होइन त्यो सरसफाइ गरेर गरिदिनु भयो भने चाहिँ एकदम होइन उहाँहरूलाई नै प्लस पोइन्ट हो क्या। ओहो होइन, आन्दोलन भन्दा यसरी पो त भन्ने हुन्छ नि। अब
रामदाईले यसो भन्दै गर्दा एउटा प्रसङ्ग जस्तै मेयर साहबले पनि भन्नुभएको थियो, धराने युवा किन सुतेर बस्नुहुन्छ तपाईँहरू, म चाहिँ बिहानदेखिको बेलुकैसम्म काम गरिरहन्छु भन्ने आक्रोश पनि थियो अस्ति यो लागु औषधको कार्यक्रममा। यहाँले यसो भन्दै गर्दा धरानको युवाहरूलाई यो योजनाले, धरान बनाउने परियोजनाले यसले नछुएको हो कि, यहाँलाई कस्तो लाग्छ?
होइन छुँदै नछुको भन्ने चाहिँ होइन, तर मैले भने न केहीलाई छोयो क्या। जस्तो मैले अघि नै भने नि, त्यहाँ भानुचोकमा वरिपरि त्यो फोहोर हेरिराख्ने मान्छे, फोहोर टेक्दै हिँड्ने मान्छे 1000जनाभन्दा बढी थियो होइन। मैले चाहिँ यो सही लागेन, यो गलत हो भनेर मैले चाहिँ सोर्न थालेँ। अरूले चाहिँ हेरिराख्यो क्या, अरूले चाहिँ हेरिराख्यो।
दर्शक रहनुहुन्थ्यो।
त्यो हेर्नुको सट्टो होइन त्यो आएर एउटै मधुको खोल एउटै पानीको बलन टिपेर डस्टबिनमा हालिदिँदाखेरि त्यो कस्तो हुन्छ भने ओहो है मान्छेमा म गर्ने मान्छेलाई नि चेतना आएछ भन्ने हुन्छ नि त। त्यो भएन क्या। जस्तो मेयर हरका साम्पाङले बिहानदेखि हो 5:30 बजे उठेर होइन बेलुका लगभग लगभग 8 बजेसम्म एक्टिभ छन् होइन। अहिले समय है निर्वाचित भएर आएको दिन अहिलेको चाहिँ हिसाब गर्ने भने अस्ति 2 दिन रेस्ट गरे होला होइन पहाड जाँदा होइन, बाँकी त अफिसियल काममै होइन व्यस्त छन् होइन, विकास निर्माणमै छन् होइन।
पहाड जाँदा।
अनि यसो भइरहँदाखेरि भोलि धरान चाहिँ ल सपोज अरे अब विकसित भयो अरे, त्यसको लाभ हर्क साम्पाङले मात्रै लिने हो त, उहाँको परिवारले मात्रै लिने हो त होइन? धरानमा बस्ने हरेक नागरिकले त्यसको लाभ लिन्छन् नि त, त्यसको सेवा सुविधा लिन्छन् नि त, बेनिफिट लिन्छन् नि त। अनि गर्दा चाहिँ एकजनाले बिहानदेखि बेलुकासम्म गर्नुपर्ने होइन, अनि लाभ लिने बेलामा चाहिँ सबै फेरि लाइन लाग्ने, यो गलत छ क्या हाम्रो परिपाटी नि।
त्यो त युवाहरूमा चेतना नभएको हो कि अझै, अथवा केही मानिसहरूमा चेतना पो नपुगेको हो कि?
यस्तो भयो, चेतना नभएको होइन, थियो। के हुन्छ भने हामीले बच्चालाई नि नराम्रो होस् भनेर सिकाउँछौँ त, राम्रो भनेर सिकाउँछौँ नि। तर यहाँ चाहिँ के भयो भने दलहरूले त्यस्ता होनहार युवाहरूलाई चाहिँ गलत तरिकाले प्रयोग गरे क्या, विभिन्न आन्दोलनको नाममा होइन, विभिन्न पार्टीको नाममा, हरेकको नाममा होइन। अब अहिले अलिकति त्यस्ता युवाहरू छैनन् क्या, न त हिजो काहीँ यस्तो निर्माण हुँदैछ है भन्ने बित्तिकै लाइन लागेर होइन कमिसन माग्नेहरूको लाइन हामीले देखेको हो होइन।
कमिसन लिन, कमिसन
त्यो मान्छे कहाँ थियो भन्दा कुनै न कुनै दलमा आबद्ध थियो, दलले माथिबाट संरक्षण गरिरहेको थियो होइन, कुटपिटमा होइन। हिजो पनि देखेको मैले काठमाडौँको कहाँ कुन चाहिँ कलेजमा होइन,
RR campus.
RR क्याम्पसको अहिले सोभि निर्वाचनमा खुकुरी बोकेर आइरहेको थियो। कलेजभित्र खुकुरी लिएर आउने हो, कलम पो लिएर आउने त होइन, कलम कपी होइन, बुकहरू पो लिएर आउने।
विद्यार्थी
बरु हानाहान गर्दा नि कलम कपी बुकले होइन हानाहान गर्ने त, कहाँ खुकुरी लिएर आउने त। अनि अब त्यस्तो मान्छेहरूले अनि त्यस्तो समाज कसरी बनाउँछ?
देश कसरी बनाउला, समाज कसरी बनाउला होइन?
भनेपछि
त्यही गलत कमिसन खानु सिकाउने दलकै साथीहरू हुन् होइन, खाने दलकै साथीहरू हुन् होइन। यति हो, अरू कुरोमा नबाँडे पनि, ज्ञान गुणका कुरा नबाँडे पनि कमिसन खाने कुरोमा चाहिँ सबै बाँडे क्या साथीहरूले। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष भन्ने नै भएन होइन, मिलेर
त्यसले गर्दा
मिले मिले
मिलेर खाए।
त्यो चाहिँ उहाँहरूको एकदम राम्रो पक्ष फेरि मिले नि त, मिलेर खानु मिल्नु एक हिसाबले राम्रो हो, तर गलत तरिकाले मिलेको चाहिँ हो होइन। तर त्यतिमा चाहिँ उहाँहरूको एउटा विशेषता नि। तर
कमिसनमा चाहिँ मिल्ने, विकासको काममा चाहिँ झगडा गरिदिने होइन?
कहाँ नि ल हेर्नुहोस् न, अब त्यो त गलत स्कुलिङ भनेको मतलब अहिले कहाँ जोड्नु भने अहिलेको यी युवाहरूले नबुझ्नुको कारण होइन, अहिले दुईवटा संस्थामा गरेर स्वतन्त्र नागरिक समाज र सचेत धरानीमा गरेर हार्डली 200 जना मान्छे छौँ क्या हामी, एक एक सयजना गरेर होइन
धरानमा युवा 50,000 छ।
छ नि। दलकै 20-22 हजार त दलको सदस्यतै नै छ हौ। त्यो सदस्य भने त्यो के अरे पूर्णकालीन के सदस्य के भन्छ नि, सङ्गठित सदस्य नै छन्।
सङ्गठित सदस्य भन्छन्, क्रियाशील सदस्य भन्छन्, के के भन्छन् होइन?
भनेपछि त हामी त 200 दुईवटा समूह गरेर होइन, भनेपछि त हामीलाई स्कुलिङ के छ भने तपाईँले देखिहाल्नुभयो त, हर्क साम्पाङको स्कुलिङ भनेको त ढुङ्गा हान्नुपर्छ होइन, कमिसन खानुपर्छ भन्ने नै छैन नि त। अब हो योबाट पनि के पुष्टि हुन्छ भने अब धरान कस्तो हुन्छ भन्ने कुरो हो क्या। यदि त्यो कलेजमा आएर त्यो स्कुलमा आएर पढ्ने हो भने, हिँड्ने हो भने होइन, अब हामी त त्यही कलेजमा छौँ नि त अहिले हर्क साम्पाङको स्कुलिङमा भएको हुनाले अब हामीले कालान्तरमा गएर कमिसन खानुपर्छ होइन, भ्रष्टाचार गर्नुपर्छ भन्ने त हामी त त्यो सोच्न पनि सक्दैनौँ। होला केही साथीहरू होला हाम्रो टिमभित्र पनि, तर त्यो टिम पनि के हुन्छ भने मेजोरिटीले चाहिँ त्यस्तो कुरोलाई इग्नोर गरेपछि कि ऊ सचिन्छ कि उसले चाहिँ त्यो समूह छोडेर जान्छ क्या होइन। अनि त्यो भएको हुनाले हिजो दलका साथीहरूले चाहिँ गलत स्कुलिङ गरेको कारणले गर्दाखेरि होइन, हिजो अनि 16, 17, 17-18 वर्षको एउटा नौजवान युवालाई होइन हान्नुपर्छ, मार्नुपर्छ, ठोक्नुपर्छ होइन, काट्नुपर्छ भन्ने मात्रै सिकायो नि त। अनि त्यसकै उपलब्धि हो अहिले होइन।
देशमा विकास गर्नुपर्छ, टोल समाज बनाउनुपर्छ, सहर बनाउनुपर्छ, गाउँठाउँ बनाउनुपर्छ भनेर भनेनन्।
भनेको भए त देश यस्तो हुँदै हुँदैन थियो नि त होइन। किन गर्ने, आफू अनुकूल मात्रै गर्न खोजे होइन। देशलाई चाहिने युवाहरू त त्यस्तो होइन नि त होइन। देशलाई चाहिने युवाहरू त एकदम इमान्दार होइन, नैतिकवान होइन, श्रमजीवी हुनु पऱ्यो नि त। अब सबै कमिसन आएर यहाँकै स्थानीयले हिजो भनौँ त, हिजोको अवस्थामा यहाँ भनेको यो निर्माण हुँदाखेरि यहाँनिर केटाहरू त्यस्तै त्यस्तै मात्रै आउने अरे है, हो हल्ला गर्ने, बियर खाने है, ठुल्ठुलो कुरो गर्ने, काम चाहिँ केही नआउने। अनि थर्कायो, ए ले यहाँ कमिसन भनौँ, त्यसरी बाँचे नि त। अब चाहिँ त्यस्तो हुँदैन भन्ने हो क्या। तर धेरै युवाहरू अझ नि त्यस्तै स्कुलिङमा हुर्केका कारणले त्यही सोच्छन्, त्यही खोज्छन् नि त। भनेपछि त त्यो मान्छे त आएर श्रम गर्दैनन् क्या। अनि हो त्यो भएर हर्क साम्पाङले भन्नु खोजेको चाहिँ यत्रो हामीले काम गरेको छौँ, यत्रो विकास निर्माण भइरहेछ होइन, दलका होइन ती विभिन्न दलमा यतिवटा धेरै छ नि होइन, ती व्यक्तिहरू किन आउँदैनन् भन्ने कुरो हो क्या।
उसले चाहिँ विरोध मात्रै गर्छ,
किनभने हामीले दुःख गरेर ल्याएको पानी त सबैले खाइरहेछन् नि, खाएको छ नि त होइन,
खाएको छ, दलकोले पनि खाएको छ, धम्क्याउने तर्साउनेले पनि खाएकै छ।
सबैले खाएको छ नि त। भनेपछि त अब कुरो के बुझ्नु पर्यो भने हिजोको त्यो परिपाटीलाई छोड्नुपर्छ होइन, अब नयाँ सोच लिएर आउनुपर्छ। हिजोको जस्तो तरिकाले बनिँदैन, धरान बनिँदैन भनेर बुझ्नु पर्यो क्या। ती त्यसरी लागिराख्ने साथीहरूले पनि होइन सही तरिकाले श्रम गरेर होइन, अब यहाँ म बालुवा बोक्छु, ढुङ्गा बोक्छु अथवा केही काम गर्छु भन्दा त पाएँ त, अहिले पाइरहेछ नि त होइन। यहाँ हाम्रो थुप्रै अहिले पानी लाउने छोरीचेलीहरू गरिरहेछन् नि, उहाँहरू श्रम गर्दा गर्दै होइन त्यो के चिजमा उहाँ एकदम ज्ञान भयो होइन, बिरुवालाई कसरी रोप्नुपर्छ हुर्काउनुपर्छ भनेर उहाँले गरिराख्नुपर्छ बिहानदेखि बेलुकासम्म होइन।
आर्थिक विपन्न हुनेले गरी खान पायो,
पाइयो त। तर अनि कुण्डल लाउने केस बान्ने अनि ए भनेर अब त्यसरी चाहिँ हुँदैन।
काम चाहिँ धरानमा त चल्दैन।
त्यो धरानमा त चल्दैन, अब नेपालमै चल्दैन नि होइन, नेपालमै चलाउनु हुँदैन क्या त्यो।
हजुर,
त्यसरी त त्यो हुन्छ नि गलत बाटो हो त्यो।
गलत बाटो हो।
अनि अब हाम्रो सन्दुकरीले भन्नुपर्छ नि, कस्तो एकदम नि हरेस टाइपले नि भन्नुपर्छ, ठै यो देशले राम्रो नेतृत्व पाएन होइन, राम्रो पोलिटिकल सिस्टम पाएन होइन भनेर चाहिँ उहाँले भनिरहेको छ। किनभने हरेस खाइसक्यो क्या, राम्रो गर्ने मान्छे त हरेस खान्छन् क्या, अब सपोर्टै गर्दैनन् त। अनि
यसो गर्दा हुन्छ कि भन, उसो गर्दा हुन्छ कि भन, सबै सपोर्ट त गर्दैन, विरोध मात्रै।
विरोध मात्रै। अब हर्क साम्पाङले त निर्वाचित भएर आएकोदेखि अहिलेसम्मको उहाँको एक किसिमको सेक्रिफाइस हो नि। उहाँको परिवारलाई चाहिँ के थिएन होला, कहीँ घुम्न जाने मजाले छुट्टीको दिन होइन, शुक्रबारदेखि गएर शनिबार मजाले रिल्याक्स गर्ने अनि आइतबार होइन आउने होला नि त। उहाँको परिवारलाई पनि होइन ठुल्ठुलो सुनको सिक्रीहरू लाउनु मन होला होइन, महँगो महँगो गाडीमा चढेर सर्र हिँड्नु मन होला, छैन त? सबैको मन हुन्छ नि। अनि मन छ भन्दैमा अनि अनियमित तरिकाले होइन गर्ने भने देशको कहिले बनिन्छ त होइन। त्यो भएर एक किसिमको सेक्रिफाइस हो क्या, त्यो सेक्रिफाइस हुनु गर्न सक्ने नेतृत्व हुनु पर्यो। अनि त्यस पछाडि पो अरू, त्यस पछाडि एउटा लिडरले सेक्रिफाइस गरेको कारणले गर्दाखेरि हामी पनि आएर होइन सकि नसकी भए पनि होइन हामीले गरिरहेछौँ नि, किनभने एउटा लिडरले सेक्रिफाइस गरेको कारणले गर्दाखेरि हो होइन। अब अहिले 200 जना छन्, अब 300 होला 400 होला नि होइन, घट्दो हुनु भएन क्या यो क्रम चाहिँ नि, राम्रो चिज चाहिँ बढ्दो क्रम हुनु पर्यो। त्यो भन्नाले भोलि पर्सि अब खराब मान्छेहरू थोरै नै छन् छनु त, तर राम्रा मान्छेहरू सडकमा ननिस्केको कारण, नबोलेको कारणले गर्दाखेरि खराब मान्छेहरूको त जमात देखिएको मात्रै हो नि त। धरानमा 3 लाख जनसङ्ख्या छ होइन, 3 लाखमा हार्डली 100 जना जति यहाँ फटा होलान् होइन, 100 जना पनि छैनन् होइन। अब 20 जनाले खुकुरी बढाइन्छ, आम्मामा खतरा भनेछ नि त्यो नातो त्यो अरू छ नि 20 जनालाई त्यो 40 जना मात्रै आयो भने नि कारापकुरो बनाउन सकिँदैन, सकिन्छ नि। तर नआएर क्या, नबोलेको कारणले गर्दाखेरि त्यस्ता मान्छेहरूले मनपरी गरे, उहाँहरूको नेतृत्वले पनि मनपरी गरे होइन, त्यो भएको हो। अब त्यसो गर्नु हुँदैन होइन। अब हामी धरान बनाउँदैछौँ होइन, अर्को ठाउँमा दमक बनाउनु पऱ्यो, अर्को ठाउँमा इटरी बनाउनु पऱ्यो, अर्को ठाउँमा पोखरा बनाउनु पऱ्यो, अनि देश बनिन्छ क्या। अब अलि यसो हेर्दाखेरि खराब मान्छेहरू अलिकति पलायन हुँदैछन् नै राष्ट्रिय राजनीतिमा हेर्ने हो भने पनि होइन। एक त जनताले पनिस नै गरे, ती त्यस्ता हिजो हाँ हुँ गर्नेहरूलाई होइन जनताले एक हिसाबले छाँटी पनि दिए, अनि त्यसबाट पनि अलिक निस्किएका अलिक खराबहरू केही छन् नि, त्यो पनि अब बिस्तारो बिस्तारो साइड लाग्छन् होइन, किनभने राम्रो मान्छेहरू अब निस्किँदैछन् क्या। त्यो एउटा राम्रो पक्ष हो फेरि होइन, एउटा राम्रो पक्ष हो। नत्र भने सबै ठाउँमा तहस नहसै हुने मान्छे भने त मान्छे किन पलायन हुन्छन् त राम्रो मान्छे भन्दा त अब खराबै खराब भएपछि त अनि के गर्नु त होइन। त्यो भएर भनेर धेरै मान्छे अहिले पलायन हुनुको कारण त्यो पनि हो।
होइन, यहाँ राम्रो हुन्छ नि सेवा सुविधा हुँदा हुँदै पनि मान्छे पलायन भयो नि, कारण चाहिँ त्यो हो, खराब मान्छेहरू बाहिर निस्किदिएको कारणले गर्दा। सब आउँदा चाहिँ मिटर खोलेर चाहिँ होइन मजाले चलाइराख्ने पनि त देखियो नि त, होइन, त्यो पनि गलत हो।
हजुर हजुर।
अनि पानी आएन भन्ने होइन, आएको बेला चाहिँ अनि मिटर खोलिदिने हो भने त अनि त्यही उठेको पैसा करले चाहिँ सेवा सुविधा दिने हो, अनि त्यही नै होइन खाइदिएपछि त हामीले सधैँभरि कहाँबाट गर्न सक्छ त होइन।
उहाँले भनिराख्नु भएको छ।
यो पिलरहरूको चाहिँ बाँकी भन्नुभयो होइन त यो तलको?
पिल्लर र मुनिको त छ नि,
हजुर।
त्यसलाई अलिकति त्यो रडहरूलाई अब इन्जिनियरलाई सोधेर त्यो के गर्न सकिन्छ। यहाँ हाम्रो अर्को समूह पनि हुनुहुन्छ कि, उहाँहरूले पनि भनिराख्नु भएको छ।
ए
किनभने अलिकति रफ नै देखियो, यसलाई मजाले गर्ने साथ यो माथिको यो बिटसम्म यो माथिकोले भ्याउँछ होला होइन, अनि मुनिकोलाई चाहिँ फेरि सरसफाइ गरेर गर्नु पर्ला।
हजुर।
फोन नम्बर नराख्ने होइन।
दर्शक महानुभावहरू, यो जुन हामीले पुल देखिरहेका छौँ, यो सर्दु खोला जुन ओशो पार्क श्रम संस्कृति पार्क जाने यो पुल हो सर्दु खोलामाथिको। र यो पुलको रेलिङहरू चाहिँ, यो माथिको रेलिङहरू चाहिँ अब यसलाई रङरोगन गरिँदैछ। आजदेखि कामको सुरुवात भएको छ। र अघि हाम्रो राम दाजुले भन्नुभए जस्तै यो पुलदेखि तलका यो जति सिमेन्ट संरचनाहरू छ यो कङ्क्रिटको, यसलाई चाहिँ अब कलर गर्नको लागि अलिकति बजेटको समस्या छ। त्यसले गर्दा अहिले यो माथिल्लो भागको मात्रै यसलाई चाहिँ कलर जुन रङहरू खुइलिएको छ, कोत्रिएको छ, यी सबैको चाहिँ फेरि रङरोगन गर्ने काम सुरु भएको छ दर्शक महानुभावहरू। तर यो मुनिका पिलरहरूदेखि माथि यो जति छ यसलाई सरसफाइ त गरिन्छ, तर यसको पनि यसलाई पनि कलरफुल गर्न चाहिँ निकै बजेट चाहिने र भएको हुनाले यो चाहिँ बाँकी नै रहेको छ। तपाईँहरूलाई यो चाहिँ जानकारी गराउँ। अहिले चाहिँ यो सफा गर्दै हुनुहुन्छ?
हजुर, सफा भएको छ। सफा गरिसकेपछि चाहिँ अनि कलर गर्ने।
हजुर। ए, यो कति दिनमा सक्नुहुन्छ होला तपाईँहरूले?
अब हाम्रो यो चाहिँ 8-10 दिन लाग्छ, 8देखि 10 दिन।
8 देखि 10 दिन लाग्छ। ए
पहिला सुरुको अब यो भोटेर अनि प्राइमर लायो, अनि प्राइमर लगाएपछि अनि इनामल लाग्ने आँट्छ फाइनल रङ चाहिँ, फाइनल रङ चाहिँ।
हजुर। ए सुरुमा प्राइमर लाउने अनि त्यस पछाडि कलर गर्ने होइन त?
हजुर
ए ल, आजदेखि सुरु गर्नुभएको?
हजुर, आजैदेखि सुरु भयो।